यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन सकिए लगत्तै एकीकृत समाजवादीमा तीनधार एकताकै पार्टी निर्माण। सुदूरपश्चिमबाट समानुपातिकमा अवसर पाउने देउबाकी पत्नी आर्जु राणा सहित जम्मा 4 जना। शेयर बजार र अर्थतन्त्रलाई सहरी मार्गमा हिँडाउने सरकार। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई गम्भीर प्रश्न, सत्ता स्वार्थकै लागि तपाईमा यति धेरै विचलन देखिएको हो? 34.5 ग्राम खैरो हिरोइनसहित दुईजना भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। कञ्चनपुरमा कक्षा 9 मा अध्ययनरत किशोरीमाथि सामूहिक बलात्कार, 3 जना पक्राउ। राप्रपा महाधिवेशनमा सघाएका लोहनीलाई पन्छाएर इतर गुटका तामाङलाई किन च्यापे राजेन्द्र लिङ्गदेनले? यी हुन् 7 समानुपातिक सांसद राप्रपाका। जबरजस्ती करणी अभियोगमा गुल्मीमा एकजना प्रहरीको नियन्त्रणमा। स्थानीय तहले भ्रष्टाचार शून्य नीति लिएर काम गर्नुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउबा। नयाँ सरकार गठनका लागि 138 सांसद जुटाउन देउबा र केपी शर्मा ओलीलाई निकै ठुलो सकस। जनजातिको एक नम्बरमा रहेका अजम्बर राईलाई प्रचण्डले किन बनाएनन् समानुपातिक सांसद? प्रचण्डलाई भेट्न खुमलटार पुगे अग्निप्रसाद सापकोटा। आफै प्रधानमन्त्री बन्ने कसरतमा प्रचण्ड, नारायणकाजी श्रेष्ठ, अग्नि खरेल र महेन्द्र रायसँग छलफल। माओवादीमा कमजोर बन्दै नारायणकाजी श्रेष्ठ। प्रतिनिधि सभामा जम्मा एक सांसद। गठबन्धन हराएर संसद छिरेका युवा धमाधम समानुपातिक सांसदमा निर्वाचित। र प्रधानमन्त्री बन्नकै लागि एमाले अध्यक्ष ओलीले चाले नयाँ रणनीति। समानुपातिक सिद्धान्त अनुसार उम्मेद्वारको नाम पठाएको नपठाएको बारे छानबिन गर्दै निर्वाचन आयोग। अरू के छन् प्रक्रिया, यसबारे सम्पूर्ण जानकारी। दुबईमा एयर इन्डिया एक्सप्रेसको विमानभित्र सर्प भेटियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गरेका छन्। आज आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले सो कुरा बताएका हुन्। उनले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यक भएको औलाएका छन्। प्रधानमन्त्री देउबाले संहिताको सफल कार्यान्वयनका लागि स्थानीय तहको सबलीकरण हुने गरी कानुनहरूको निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। जनसेवाको कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सार्वजनिक सुनाई, भेला, जनसहभागिता, घर दैलो सेवा, हेलो सरकार लगायतका सबै सार्वजनिक सेवालाई प्रभावकारी रूपमा सबै तहमा लागू गर्नुपर्नेमा पनि प्रधानमन्त्री देउबाको जोड रहेको छ। उनले भ्रष्टाचार शून्य नीति लिएर अगाडि बढ्न पनि स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउबाले भने गाउँपालिकालाई सङ्गठित गराई प्रभावकारी रूपमा स्थानीय सरकार सञ्चालन गर्न प्रतिनिधिमूलक संस्था गाउँपालिका राष्ट्रिय महासंघ नेपाल तेस्रो अवधिसम्म आइपुग्दा यस अवधिमा आफ्नो उद्देश्य प्राप्तिमा उल्लेखनीय उपलब्धि हासिल गर्न सफल भएकोमा हार्दिक बधाई भन्न चाहन्छु। भर्खरै मात्र हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निष्पक्ष भरित वातावरणमा आम निर्वाचन सम्पन्न गरेका छौँ। यसैगरी गत वैशाखमा पनि स्थानीय तह निर्वाचन सम्पन्न गरेका छौँ। अब भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार दिन सकेका छैनन्। कस्तो र कसरी सरकार गठन गर्ने भन्नेमै नेताहरू अलमलमा परेका छन्। मङ्सिर 4 मा मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सकेनन्, जसका कारण गठबन्धन सरकार बन्ने निश्चित छ। प्रचलित संविधानको धारा 76(2) अनुसार सरकार गठन हुने भएको छ, तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने धारणा बहुमत 138 सांसदको समर्थन जुटाउन सकिरहेका छैनन्। सत्तारूढ गठबन्धनभित्र सरकार गठनका विषयमा एकमत छैन। गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसभित्रै नयाँ सरकारको नेतृत्व लिने विषयमा पनि एकमत देखिएको छैन। नेकपा माओवादी केन्द्र नयाँ सरकार गठनमा पर्ख र हेरको अवस्थामा जुटेको छ भने सरकारको नेतृत्व गर्न जुन दलले दिन्छ उसलाई समर्थन गरेर आलोपालो सरकार गठनमा जाने उसले तयारी थालेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने ताकमा रहेका छन्। त्यसका लागि उनले आफ्नो इच्छा जाहेर गरिसकेका छन्। नेकपा एकीकृत समाजवादी पनि काङ्ग्रेस माओवादी केन्द्रसहित गठबन्धन आबद्ध दलको निर्णय पर्खेर बसेको छ भने केही आफ्ना राजनीतिक स्वार्थ पूरा गर्नेलाई समर्थन गर्ने तयारीमा कुरेर बसेको छ। 89 सिट जितेको काङ्ग्रेसले सुरुमा सरकारको नेतृत्व गर्न चाहेको छ। उसले सरकार गठनका लागि गठबन्धन आबद्ध दलकै समर्थन जुटाउन सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवासहित काङ्ग्रेसमा प्रधानमन्त्रीमा अरू पनि आकांक्षी देखिएका छन्। संसदीय दल गठन र नेता चयन पछि सरकार गठनका लागि गति दिने तयारीमा काङ्ग्रेस देखिएको छ। बहुमत नभएकाले अरू दलको सहारामा सरकार गठन गर्नुपर्ने भएकाले पनि नेताहरूले त्यति सक्रियता नदेखाएका हुन्। काङ्ग्रेसमा संसदीय दलको नेता जो बन्छ उसैले प्रधानमन्त्री दावी गर्ने हो। अहिलेको अवस्थामा देउवा पुरानै संसदीय दलको नेता हुन्। दलको नेताका लागि महामन्त्री गगन थापाले पनि तयारी गरेकाले को बन्छ भन्ने ग्यारेन्टी छैन। माओवादी केन्द्र आफ्नो माग र स्वार्थ पूरा गर्नेलाई समर्थन गर्ने गरी दलीय छलफलमा छ। उसले आफू अनुकूलको सरकार गठनका लागि विकल्प अगाडि सारेको छ। त्यसैले अहिलेकै गठबन्धनको सरकार बन्छ भनेर भन्न सकिने अवस्था समेत छैन। 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनबारे केही नबोलेकाले पनि नेताहरू सरकार गठनमा उदासीन बनेका हुन्। संसदको पहिलो दल काङ्ग्रेसले सरकार गठनका लागि समर्थन जुटाउन नसकिरहेका बेला 78 सिटसहित दोस्रो दल बनेको एमाले पनि सरकार गठनका लागि आवश्यक समर्थन जुटाउन सकेको छैन। सत्ता गठबन्धनको निर्णय र अवस्थालाई हेरेर एमाले सरकार गठनका विषयमा निर्णय लिने तयारीमा रहेको छ। आवश्यक परेको खण्डमा सरकारको नेतृत्व लिन आफ्नो पार्टी तयार रहेको एमाले अध्यक्ष ओलीले सार्वजनिक रूपमै बोलिरहेका छन्। तर उनले पनि सरकार गठनका लागि आवश्यक पर्ने 138 सांसदको समर्थन जुटाउन भने सकेका छैनन्। 78 सिट रहेको एमालेलाई सरकार गठनका लागि थप 60 सांसदको समर्थन आवश्यक पर्छ, जुन जुटाउन ओलीलाई निकै कठिन छ। माओवादी एकीकृत समाजवादी राप्रपा र जसपालाई साथ लिए मात्र ओली प्रधानमन्त्री बन्ने देखिन्छ। तर जसपा अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको गठबन्धन तोडेको बताइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न सापकोटा आइतबार बिहानै खुमलटार पुगेका थिए। प्रचण्ड र सापकोटा बीच करिब 1 घण्टा वार्ता भएको उनी निकट स्रोतले बताएको छ। सापकोटा 2074 सालमा सिन्धुपाल्चोक 1बाट निर्वाचित भएका थिए। युवालाई छाड्ने भन्दै यो पटक सापकोटा चुनाव लडेनन्। सिन्धुपाल्चोक 1बाट सापकोटाकै भतिज माधव सापकोटा सुबोध निर्वाचित भइसकेका छन्। सत्ता गठबन्धनमा राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रिय सभा उपाध्यक्ष जस्ता पदहरू प्याकेजमै भागबण्डा मिलाउन प्रयास भइरहेको छ। त्यही बेलामा सापकोटा खुमलटार पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्भावित सत्ता समीकरणबारे वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पूर्व सभामुख अग्निप्रसाद सापकोटा, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग छलफल गरेका छन्। पछिल्लो समय आफै प्रधानमन्त्री बन्ने कसरतमा जुटेका प्रचण्ड सत्ता समीकरण निर्माणको आन्तरिक गृहकार्यमा जुटेका हुन्। प्रचण्ड सकेसम्म वर्तमान सत्ता गठबन्धनको समर्थनमा प्रधानमन्त्री बन्ने नत्र एमाले र साना दलको समर्थनमा प्रधानमन्त्री बन्ने मनस्थितिमा रहेको माओवादी केन्द्रका एक उच्च नेताले बताएका छन्। खुमलटारमा आइतबार बिहान भएको भेटमा पनि एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनाउन सम्भावित समीकरणबारे समेत छलफल भएको स्रोतले जनाएको छ। शनिबार बेलुका एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रचण्डलाई भेटेर एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने आग्रह गरेको स्रोतले बताएको छ। बस्नेतले प्रचण्डलाई वाम गठबन्धनकै सरकार निर्माणमा गृह कार्यमा लाग्न समेत आग्रह गरेका थिए। मङ्सिर 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान सत्तारूढ गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। अहिले भित्रभित्रै माओवादी केन्द्रकै नेतृत्व सरकार बनाउने गरी माओवादी नेताहरूले भेटघाट तीव्र पारेका छन्। नेपाल समाजवादी पार्टीको अध्यक्ष समेत रहेका यादव माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित भएका हुन्। उनी काङ्ग्रेससँग लोसपाले गठबन्धन गरेको लोसपाका राजेन्द्र महतोलाई पराजित गर्दै सर्लाही क्षेत्र नम्बर 2 मा यादव प्रतिनिधि सभा सदस्य बनेका छन्। उक्त भेटमा यादवले प्रचण्डको प्रस्तावलाई सकारात्मक रूपमा लिएको जवाब दिएका थिए। प्रचण्डले बिहिबार बिहान स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाहसँग पनि भेट गरेका थिए। त्यस अगाडि प्रचण्डले जेलमा रहेका रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउतसँग पनि भेटवार्ता गरिसकेका छन्। प्रचण्डले नेकपा विवाद भए प्रस्ताव काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै जोडमा प्रधानमन्त्री बनाएकाले निर्वाचन प्रस्ताव पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस नेताहरूलाई समेत आग्रह गर्दै आइरहेका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न लबिङ गर्न थाले पनि उनलाई प्रधानमन्त्री बन्न सकस देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले मालदिप्स र न्युजिल्यान्डको राजदूत नियुक्ति गरेका छन्। आइतबार उनले मालदिप्सको राजदूतमा श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत वासुदेव मिश्र र न्युजिल्यान्डको राजदूतमा अस्ट्रेलियाका लागि नेपालको आवासीय राजदूत कैलाश राज पोखरेललाई नियुक्ति गरेकै हुन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राजदूत पदमा नियुक्ति गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद सिफारिसमा असन्तुष्ट देखिएको छ। पार्टीको समानुपातिक सूचीको शीर्ष स्थानमा नामावली भएका नेताहरू नै सिफारिसमा नपरेपछि असन्तुष्ट देखिएको हो। सो पार्टीको समानुपातिकतर्फ खसारिया कोटाबाट दोस्रो नम्बरमा रहेका गणेश कार्कीले पार्टी प्रवक्ता डा मुकुन्द ढकालका कारण आफूहरू सिफारिसमा पर्न नसकेको शनिबार सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। दलिततर्फको सिफारिस समेत असन्तुष्टि देखिएको छ। दलित कोटामा पनि महिलालाई पन्छ्याउँदै पुरुषलाई नै सिफारिस गरिएको छ। रासोपाको बन्द सूचीमा दलित समूहबाट महिलाको पहिलो नम्बरमा रहेकी कल्पना रोक्काले पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमै पार्टीले एकजना पनि दलित महिलालाई सिफारिस नगरेर दलित महिलाहरूमाथि अपमान गरेको आरोप लगाएका छन्। यद्यपि प्रवक्ता डा ढकालले यसअघि निर्वाचन आयोगमा पठाएको बन्द सूचीभन्दा दायाँ बायाँ नगरी समानुपातिक सांसद सिफारिस गरेको दावी गरेका छन्। प्रवक्ता डा ढकालले समानुपातिक सांसद सिफारिसमा कुनै पनि तलमाथि नभएकाले आवश्यक विवादको अर्थ नरहेको प्रतिक्रिया दिएका छन्। उनले भने, हामीले समानुपातिकतर्फ यसअघि निर्वाचन आयोगमा पठाएकै बन्द सूचीका आधारमा सांसद सिफारिस गरेका छौँ, त्योभन्दा दायाँ बायाँ भएको छैन। उनले पार्टीले प्राप्त गरेको सिट र स्कलटर अनुसार नाम सिफारिस गर्दा कतिपय उम्मेद्वार छुटे पनि सिफारिसप्रति असन्तुष्ट हुन जरुरी नरहेको उनको भनाइ छ। प्रत्यक्षतर्फ 7 सिट जितेको रासोपाले समानुपातिकमा 13 सिट पाएको छ। शनिबार दिउँसोसम्म निर्वाचन आयोगले नाम सिफारिस गर्ने म्याद तोके पनि कतिपय दलहरूले शनिबार मध्यरातिसम्म मात्र समानुपातिक सांसद सिफारिसको विवरण बुझाएका थिए।